मानिस आफ्नो उच्च कुलको घमण्ड गरी अरूलाई नीच सम्झनु हुँदैन। शान्तिको अतिरिक्त अर्को कुनै यस्तो शान्ति हुने चिज छैन। तिर्खाएको व्यक्तिलाई पानीको महत्त्व थाहा हुन्छ, तिर्खा नलागेको मानिसलाई पानीको महत्त्व थाहा हुँदैन। क्रोधबाट सबै काम बन्दैन जस्तो शान्तिबाट बन्छ। धर्मको मार्गमा जान सक्यौँ भने हामी एक दिन जीवनको गन्तव्यमा पुग्न सफल हुन्छौँ। हरेक मानवमा शान्ति हुनुपर्छ। शान्तिको खोज गर्छन्, तर शान्ति केवल आफैभित्र हुन्छ, बाहिर भौतारिरहन्छन्। नशालु पदार्थ ग्रहण आफू पनि नगर्ने, अरूलाई पनि प्रेरित नगर्ने। हामी जब कुनै काम गर्न चाहन्छौँ, शक्ति उत्साह भित्रैबाट आउँछ। मानिसले सदैव अरूको भलाइको पथमा अग्रसर हुनुपर्दछ। अढाई अक्षर प्रेमलाई जान्न सक्यौँ भने निश्चित रूपमा हामी ज्ञानी होइन्छ। आमाले जस्तो स्याहार गर्नुहुन्छ त्यस्तै ईश्वरले पनि पवित्र र स्वस्थकर व्यक्तिलाई मद्दत गर्दछन्। पाप कर्म स्वयं नगर्नु र अरूलाई पनि गर्न प्रेरित नगराउनु। अपवित्र आत्मालाई ज्ञानरूपी जलले शुद्ध र पवित्र बनाएर हामी उँभो लाग्न सक्दछौँ। हामी रिसाउनुको मतलब आत्माको शक्तिलाई मेटाउनु हो। स्वामीको वाणीले हाम्रो अपवित्र मनलाई पखाली पवित्र बनाइदिन्छ। रोगको उपचार गर्नुभन्दा रोग लाग्न नदिने बुद्धिमान हो। गुरु र शिष्यबीच पारस्परिक सम्बन्ध राख्नु पर्दछ। एउटै माता 100 शिक्षक समान हुन्छ, हर पल सम्मान गरौँ। मानिसले कल्पवृक्ष जस्ता भगवानसँग जे कुराको चाहना गर्दछौँ त्यसको पूर्ति गरिदिनुहुन्छ। जुन असल स्त्रीको कुनै पनि विषयमा राय सल्लाह नमान्दा बुद्धि बिग्रन सक्छ। मानिसले चोरी, डकैती, लुटपाट जस्ता व्यभिचारी गरी जीवन चलाउन खोज्दछन्, जसले गर्दा हामीलाई नै कालान्तरमा हानि नोक्सान नै पुर्याउन सक्दछ। तपस्याको सङ्ग्रह नै ज्ञानीको अपेक्षा राख्नु हो। वृद्धहरूलाई सत्कार गर्नु, सम्मान गर्नु अनि सहयोग गर्नु हो। महान आदर्श महान मस्तिष्कको निर्माण पनि हो। नारीलाई जबरजस्ती नगर्नु, तिनलाई सम्मान गर्नु हो। शिक्षाले जीवनको विभिन्न अवसर निभाउने योग्यता प्राप्त गर्न सक्दछ। जसले दुःखलाई जानी भारी बिसाउँछ उही सच्चा परोपकारी भनिन्छ। प्रेम गर्नु जीवनको आनन्द पनि हो। मूर्ख र कुसङ्गतमा हिँड्नुभन्दा एक्लै हिँड्नु उचित हुन्छ। ईश्वर पूजाको होइन, प्रेमको प्यासी हुनुहुन्छ। मानिस जन्मँदै तिलक धारण गरी जन्मँदैनन्। जसले सत्कर्म गर्दछ ऊ नै तिलकधारी हो। अरूलाई बदल्नुभन्दा पहिला स्वयं बदलिएर देखाउनु पर्दछ। अढाई अक्षर प्रेमको विषयमा खोज गर्न जान्नु जीवनको लागि उत्तम मार्ग हो। आत्मसम्मान पाउनको लागि अरूलाई सम्मान गर्न सिक्नु पर्दछ। बुद्धिले सम्पन्न व्यक्ति देवताका लागि श्रेष्ठ मनले स्तुति गर्दछन्। कोही मानिस नराम्रो हुँदैन, केवल सोच विचार नै उसको राम्रो नराम्रो हो। संसारमा विनाशकारी खर्च अर्बौँ हुन्छ, त्यो खर्च गरिबी हित विकासमा लगाइदिए योभन्दा धर्म के नै होला र। समाजमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, प्रिय र अप्रिय गरी 5 वर्णका हुन्छन्। संसारमा न कोही मित्र न कोही शत्रु हुन्छ, केवल आफ्नो विचार नै शत्रु र मित्र बनाउने स्वयं उत्तरदायी हुन्छ। पर्वतका उपत्यका पछाडि, गुफा पछाडि, गुफा कन्दरा र नदीका किनारामा सतरङ्ग स्थलमा ध्यान गर्नाले ज्ञान शक्ति जागृत हुन्छ। नराम्रो गर्नेको अवसरमा दिनमा कैयौँ पटक आउँदछ र भलाइ गर्नेको अवसर महिनामा एकपल्ट मात्र आउँदछ। यज्ञमा बसेर ऋतु सुहाउँदो सोम रस पान गर्दा निश्चय नै रत्नहरू प्रदान गर्न सकिन्छ। जो मानिस आफ्नो क्रोधलाई नियन्त्रणमा ल्याउन सक्दछ त्यही मानिस अर्काको क्रोधलाई पनि रोक्न सक्दछ। लोकको स्वामी ऋग, यजुर, सामवेद र ऋचाहरूले धेरै प्रशंसा पाउने गर्दछ। मानिसले महान कार्यको लागि पहिला आत्मविश्वास आवश्यक पर्दछ। मानिस कर्मको त्याग गर्न सक्छ, कर्मफलको त्याग नै त्याग हो। मानिस प्रार्थनीय र वन्दनीय हुनाले शीघ्र नै सिद्धि प्राप्त गर्न सक्दछ। कृत्रिम प्रेम धेरै दिन टिक्न सक्दैन र स्वाभाविक प्रेमको नक्कल पनि गर्नु हुँदैन। सर्वकल्याणकारी मार्गबाट मानवताका लागि योग ध्यान सेवाको अभियान चालु गरौँ। मानिसको अवगुण अर्काको गल्ती त्रुटि पत्ता लगाउँदछन्, तर आफूमा भएको अवगुण पत्ता लगाउन सक्दैनन्। सामाजिक अन्याय अनेकन समस्याले सताएको दुःखै दुःखमा बाध्यताले बाँचिरहनु परेको छ। ज्ञान बिनाको मानिस अपाङ्ग समान हुन्छ।
देशमा सरकारले विनाशकारीमा थुप्रै खर्च गर्न सक्छ, तर त्यो खर्च स्वास्थ्य, रोजगार, शिक्षा र सिँचाइमा लगाइदिए देशमा बेरोजगारी, रोगी र अशिक्षितको समस्या हल हुने गर्दछ। बुद्धिमान व्यक्ति बोल्नुभन्दा पूर्व सोच्छ, तर मूर्ख व्यक्ति पहिला नै बोलिदिन्छ, पछि सोच्न थाल्छ। भूमि माताको जुनसुकै ठाउँमा उच्च ब्रह्मज्ञानको प्रचार प्रसार पुर्याइदिए शान्तिको मार्ग खुल्ने थियो। आफ्नो प्रशंसा सुनेर जो वास्तविकता भुल्दछ त्यो मानिस अति मूर्ख हो। हामी जब कुनै काम गर्ने विचार गर्छौँ त्यहाँ अनेकौँ विघ्न बाधाहरू उपस्थित भइदिन्छ। जीवन सुख दुःखको उतार चढाव अनि सङ्घर्ष पनि हो। असल कर्म गर्ने मानिस सत्यको बाटो पहिलाउँदै सधैँभरि अगाडि बढ्न सक्छ। मानिस क्रान्ति र अशान्तिको सङ्घर्षमा दिनौँ लागि पर्दछन्, तर सुखको खोजीमा लाग्दैनन्। आध्यात्मिक योग बिना मुक्ति र बुद्धत्वको किरणहरू सम्भव छैन। शिक्षाले मानिसलाई चरित्रवान र सत्यवान बनाउँदछ। आत्मिक सुख बिना शाश्वत शान्ति र आनन्द पनि सम्भव छैन। भक्ति र ज्ञान मार्गमा मतभेद छैन, दुवै मार्गको सिद्धान्त एउटै हो। ब्रह्म योग ध्यान बिना सारा जीवन व्यर्थ हुन्छ। जो ईश्वरको नाम सदैव अविरल स्मरण गर्दछ उही लक्ष्य प्राप्त गर्दछ। आध्यात्मिक मार्गबाट नै ज्ञान पाई मानव शक्तिशाली बन्दछ। जीवनमा सबै ठाउँहरूमा धोका खाइरहनु भए तापनि असल गुरुको चरणमा कहिले धोका हुँदैन। असल गुरुको वाणीले पाप कर्मलाई नाश गर्न सक्दछ। कर्ममा विश्वास राखेपछि भाग्यवान हुन सकिन्छ। यो संसार हाम्रो होइन, ईश्वरको वशमा रहन्छ। यस कलियुगमा भवसागर पार तर्नलाई हरिनाम नै एक आधार हो। सदैव जिज्ञासु बनेर म को हुँ भन्ने खोज गर्नुहोस्। हिन्दू समाजमा सनातन योग, आध्यात्मिक चेतना प्रचार प्रसार आदि आम जनतालाई सामु प्रस्तुत गर्ने प्रविधिको पर्याप्त विकास हुन सकेको छैन। संसारको प्रसिद्ध ऐश्वर्यले सम्पन्न शक्तिशाली सम्पूर्ण मानव हितैषी उनै इन्द्र भगवान हुन्। जीवनमा धनको आवश्यक पर्छ, त्यस्तै स्वास्थ्यको लागि पनि पित्तको पनि आवश्यक पर्दछ। पापलाई हटाउन हरिको शरणमा जानु पर्दछ। मनन र ध्यानको लागि सत्सङ्गको आवश्यकता पर्दछ। सत्य ज्ञान प्राप्ति व्यक्तिलाई नियन्त्रित गर्न शक्ति प्रदान गर्दछ। भगवानको नाम लिन माला जप्नु पर्दैन, हिँड्दा सुत्दा काम गर्दा पनि लिन सकिन्छ। सत्सङ्गको महान महिमा छ, जसले दुःख घटाउँछ, पाप घटाउँछ र वास्तविकता जीवनलाई सुधार्दछ। जसले गाईको रक्षा गर्छ, जसले पशु प्राणीप्रति दया गर्छ, उनैमाथि भगवानको अनुकम्प कृपा प्राप्ति हुन्छ। सत्य व्यर्थ नफालौँ, लोभी नबनौँ, राम्रो कार्य गरौँ, शास्त्रको अध्ययन गर्ने नियम पालन गर्ने गरौँ। असल कर्मबाट धन र आनन्द प्राप्ति हुन्छ। भगवानको नाम अनि मन्दिर पूजापाठ गर्दा कसलाई पो हानि नोक्सानी भएको छ र? दान सबैभन्दा ठुलो धर्म हो। जसले दान दिँदा आफ्नो हात फैलिँदै जान्छ अनि जीवनमा आनन्दको अनुभूति हुँदै जानेछ। भगवानको कृपाबाट दुर्लभ चिज पनि प्राप्त गर्न सकिन्छ। महान बनौँ, कुनै त्याग बिना महान कार्य सिद्ध हुँदैन। गायत्री मातालाई वेद माता भनिन्छ। जसको हृदय गरिब दुखीप्रति चिन्तन गर्ने हुन्छ उही नै महान हुन्। असल कर्म गर्ने व्यक्ति सत्यको बाटो पहिलाउँदै सधैँभरि अगाडि बढ्दछन्। असल मानिसको उद्देश्य हो सबैको भलाइ अनि दया गर्नु। कुनै दुखीलाई देखेर हाँस्नु हुँदैन, कुनै दिन आफू पनि त्यस्तै हुन पुगिन्छ। भगवानले दिनु पनि हुन्छ अनि लिनु पनि हुन्छ। भक्तिद्वारा हामीलाई धन, सन्तान र पुरुषार्थ प्राप्ति हुन्छ। योगको अभ्यास गर्नुको वास्तविक उद्देश्य नै हाम्रा हृदय सफा गर्नु हो। परमात्मासँग भेट हुनु नै उहाँको आज्ञाको पालन गर्नु हो। करुणावश अर्काको भलाइ गर्नु अवश्य राम्रो कुरा हो। ईश्वरीय ज्ञानबाट जीव सेवा प्रति प्रेम बढ्दै जान्छ। मूर्ख आफूलाई जान्दैन र अरूलाई पनि मान्दैन। हामी किन चिन्तित हुन्छौँ? हामी भित्रै सबै शक्ति निहित भएर पनि। मूर्ख तर्क शङ्का गरी आफ्नो हातमाथि पार्न खोज्दछ। मूर्खको मूर्खता देखेर विद्वान पनि चुप लाग्दछन्। यो संसारमा यो सत्य छ कि भय र पापका निश्चित कारण हो। भयबाट दुःख, कष्ट अनि मृत्यु पनि हुन्छ। मूर्खताबाट नै मूर्खले आफूलाई महान ठान्दछन्। उदार बन्नु, ध्यान राख्नु, सत्य बोल्नु जीवनको एकमात्र गति र विकास हो। एकता भन्ने कुरा गुणमा रहन्छ, यो नै ज्ञान हो। संसारमा कीर्तिमान राख्नु, समाजमा राम्रो काम गर्नु, सामाजिक उन्नति र विकासतर्फ बढाउनु हो। कृष्ण भावनामृतद्वारा मुक्तिको बाटोमा अग्रसर भएको व्यक्ति नै प्रत्येक जीवको प्रिय पात्र हुन्छ र प्रत्येक जीव उसका लागि प्यारो पनि हुन्छ।
जो इच्छा, द्वेष, सुख, दुःख, ज्ञानादि गुण युक्त हुन्छ उही नै जीव मानिन्छ। देहधारी जीवात्मा नौ ढोका भएको नगरमा वास गरेका हुन्छन्। जसको मन शुद्ध धन्य हुन्छ, ईश्वरले उनीलाई मात्र हेर्नुहुन्छ। विभु अर्थ परमेश्वर, उहाँ असीम ज्ञान, धन, बल र ऐश्वर्य, सौन्दर्य तथा त्यागले पूर्ण हुन सक्छ। निराशाबाट बच्न एकमात्र उपाय अन्तःकरणमा आशाको किरण तथा चेतना जगाउनु हो। भगवानले हाम्रो कर्मको योग्यता अनुसार हामीलाई इच्छा अनुसार पूर्ति गरिदिनुहुन्छ। मानिसले चाहेर पनि हुँदैन, ईश्वरले चाहनु पर्दछ। जसले अतिथि सत्कार गर्दछ उनले प्रजापतिका पद चिन्हको अनुगमन गर्न सक्दछ। भगवानले कसैलाई पनि घृणा गर्नुहुन्न र कसैलाई पनि माया गर्नुहुन्न। मनमा निराशा आउँदा शरीर रुग्ण अनि शिथिल हुन्छ। मनलाई वशमा राख्नको लागि नै अष्टाङ्ग योगको अभ्यास गर्ने गरिन्छ। चिन्ता गर्नु यस्तो चिज हो जसले स्वास्थ्य मानिसलाई पनि निरोगीमा परिणत गराइदिन्छ। बालकमा लुकेको सुसप्त दिव्य चेतनालाई जागृत गराउने कर्तव्य अभिभावकको हो। चिन्ता यस्तो चिज हो कि मानिसलाई घुनको तरह भित्र भित्रै खोक्रो पारिदिन्छ। समता भनेको राग र द्वेषबाट मानिसले मुक्ति पाउनु हो। जब मानिस चिन्तामा ग्रसित हुन्छ त्यस बेला कुनै नयाँ चिजको रचना गर्न पनि सकिँदैन। वैदिक निर्देशनका अनुसार गरिएको उपवासले आध्यात्मिक ज्ञानलाई दृढ समृद्ध बनाउँदछ। चिन्ताले मानिसको शक्ति समाप्त गरिदिन्छ। भगवान कृष्णको अवतार व्यासले कलियुगका सर्वसाधारणलाई सम्झाउन बुझाउन वैदिक ज्ञानको व्याख्या गर्नुभएका हुन्। समस्या त आउँछ, त्यसको समाधानको पाटो पनि अपनाउनुपर्छ। चिन्ता गर्नु हुँदैन, चिन्ताले आफैलाई सताउँछ। मानिसको जन्मले होइन, उसको कर्मले मानिसको श्रेणी छुट्टिन्छ। महापुरुषले असफलतालाई सफलताको श्रेणीमा पुर्याउन सक्दछन्। जीव हिंसाबाट, चोरीबाट, मिथ्याबाट टाढा रहनु पवित्रता हो। जो मानिस आत्मविश्वाससँग कुनै कार्य गर्छ उसमा कुनै किसिमको बाधा आउन सक्दैन। जसले धर्मको अतिक्रमण गर्दछ उसले कुनै बेला पाप गर्न पनि सक्दछ। मानिसको चरित्र नै उसको सफलताको आधार हो। मानिस कर्मद्वारा उत्तम ज्ञान प्राप्त गर्न सक्दछ। भगवानको संरक्षणमा रहेर विश्वास गरौँ भने विश्वासले हामीलाई रक्षा गर्दछ। दुष्कर्म गर्ने मानिसहरू पापका भागी हुन्छन् र सत्कर्म गर्नेको पुण्य ज्यादै रमाइलो हुन्छ। जसका घरमा अतिथिले भोजन गर्न मान्दैनन् उसका सबै पापहरू जस्ताको त्यस्तै रहने गर्दछन्। आफ्नो मनमा सदैव सकारात्मक सोच विचारको स्थान दिनुपर्दछ। असल गुण नभइकन कोही पनि शुद्ध भक्त बन्न सक्दैन। जागौँ, आफ्ना जीवनका योजना बनाऊ ताकि सुतिरहेका महाप्रतिभालाई जगाउँ। मानिसहरू आफ्नो पोषणको लागि दीप्तिमान र धन ऐश्वर्यको अधिपति हुन्छन्। आफूले आफूलाई चिन्नु, भित्र बसेका ईश्वरलाई जान्नु यही सफा जीवनको मूल मन्त्र हो। हामी खुसी हौँ र परमात्मालाई अपमानित नगरिकन चाहिएको वर प्राप्त गर्न अघि बढौँ। जसको मन उत्साहपूर्ण, स्फूर्तिदायक आध्यात्मिक विचारबाट परिपूर्ण हुन्छ उही नै दीर्घायुको प्राप्ति गर्न सक्दछ। भक्तलाई परमात्माले खुसी मनले मार्गदर्शन गराउनुहुन्छ। शक्तिशाली विचारको नै साकार रूप हुन्छ। हामीहरूलाई भगवानले उपयोगी ज्ञान र ऊर्जा प्राप्त गर्नुहुन्छ। मदिराको बोतलमा भूत प्रेतको निवास हुन्छ, जसको भयानक छायाले सयौं परिवारमाथि प्रहार गर्न सक्दछ। यजुर्वेद, ऋग्वेद र सामवेद सागर पार गर्ने यज्ञरूपी डुङ्गा हुन्। गीत सङ्गीतको पछाडि अपार आनन्द लुकेको हुन्छ। पतिव्रत स्त्रीले पतिको उन्नतिको कामना राख्दा सजिलैसित प्राप्त गर्न सक्दछन्। धनी या गरिब जो होस्, सुख शान्ति सबैको घरमा मेलमिलाप चाहिएको हुन्छ। सुख र आनन्दका लागि गृहस्थी जीवन चलाउन कुशल स्त्री वा पुरुषको आवश्यकता पर्दछ। आफ्नो विचारमा अटल रहनुहोस्, असफल भने हुँदै हुँदैन। उत्तम र सत्य वाणीले सद्मार्ग प्रेरणा दिने, कुबुद्धि हटी सुबुद्धिमा जगाइदिने र सरस्वती देवीको यज्ञबाट प्राप्त हुन्छ। विश्व रक्षक, सृष्टि स्थिति र रूपान्तर यी तीन शक्तिले विश्व सञ्चालन गरिरहेका हुन्छन्। मानिस सर्वहितकारी भएर 100 वर्षसम्म जीवित रही छोराछोरी नाति नातिनाबाट सुख प्राप्त गर्न सक्दछ। असल नारी आफ्ना पतिको पतिव्रत परिचर्यामा गर्दछन्। यदि तपाईँ सफलता प्राप्त गर्न चाहनुहुन्छ भने क्रोध, ईर्ष्या, निराशा, चिन्तालाई टाढा राखी दृढ विश्वास परिश्रमको साथ लाग्नुहोस्, अवश्य अघि बढ्न सक्नुहुन्छ। सप्तशती पाठ मात्राले मनुष्यको घोर पापबाट मुक्त गराउँदछ। जीवनको नर्क वा स्वर्ग यही नै छ। जो शक्तिपूर्वक जीवन बिताउँछन् त्यही नै स्वर्ग हो। भगवानको शरणमा गएका मानिस पनि अर्कालाई शरण दिने हुन्छन्। हाम्रो शरीर माटोबाटै बनेको छ, माटोमा मिलिन एक दिन हुनै पर्नेछ। जसले अष्टमी, चतुर्दशी र नवमी महात्म्य सुन्दछन् उसले सबै पापबाट मुक्ति पाउँदछन्। पोखरी या तलाउमा सुन्दर कमलको फुल फुल्दछ। स्त्रीले पतिप्रति अनुराग राखे झैँ देवी आफ्ना भक्तमाथि आमाले झैँ दया गर्नुहुन्छ। मानिसको स्वभावले नै नर्क र स्वर्गको निर्धारित गर्दछ। श्रद्धा भावबाट यज्ञ गर्नेलाई यसरी प्रदान गर्नमा अलिकति पनि भगवानले सङ्कोच मान्नुहुन्न। शान्ति र धैर्य नै जीवनको मूल मन्त्र हो। जुन जीव आत्माले धर्म नियम अनुसारका कर्म गर्दछ उसैले श्रेष्ठ शरीर धारण गर्दछ। थोरै बोल्ने तर मिठो बोल्ने, अतालेर नगर्ने तर राम्रो गर्ने असल मानिसको स्वभाव हो। जसले विभिन्न स्थानमा बसेर बुढ्यौली नहुने खालको कर्म गर्दछ उही नै महान व्यक्ति हुन्। जुन चिजलाई पनि निरन्तर अभ्यास गरिरहँदा अवश्य सफल हुन सकिन्छ। हामीले ब्राह्मण, राजा, गाई, गोरु, चामल, जौ र मधु यी सात चिजलाई जानेर मधु ताल युक्त हुनुपर्दछ। आफ्नो सन्तान र दुःखले जोडेको सम्पत्ति घर पनि आफ्नो श्वास निक्लँदाखेरि मिनटभर पनि भित्र रहन दिँदैनन्। यो कस्तो खेल हो, आँगनमा निकाल्न आतुरी भइरहेको हुन्छ। जसका घरमा अतिथिले भोजन गर्दछन् उनका सबै खालका पाप र कमजोरीहरू नष्ट हुने गर्दछ। सबैको भगवान एक हुन्छन् तर आफूले मान्ने धर्म संस्कार अलग अलग हुन्छन्।